है।
उही रुघटा छोरी।
के पो गरायो? नरिजानु ल।
कस्तो खालको आँसु आएको आफै पो आउँछ त।
देखाइदिन्छु।
लुगा लगाएको छुइनँ, नदेखा।
अनि गुराँस पनि जाने भन्ने कुरा, त्यसपछि उसको नाजुक अवस्था, उठेर हिँड्न सक्ने अब। हेलो साथीहरू, नमस्ते छोडले फेरि पनि हजुरहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि I hope हजुर सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा म फेरि पनि नयाँ भिडियोको साथमा उपस्थित भइसकेको छु हजुरहरूको सामु। अनि भिडियो लिएर अनि आज चाहिँ हजुरहरूले थाहा पाइहाल्नुभयो भिडियो के हो भनेर, थम्बनेल हाइलाइटतिर थाहा पाइसक्नुभयो होला। अनि म चाहिँ अहिले जाँदैछु गुराँसकोतिर, अनि गुराँसकोतिरबाट त्यहाँ सेबिकाकोतिर पनि पुग्छु होला। अनि दिदीको चाहिँ हिजो 2 गते हस्पिटल जाने थियो, के भयो त्यो पनि बुझ्नुपर्ने छ, के भन्नुभयो डक्टरले। अनि अहिले चाहिँ गुराँसकोमा पहिला निस्किन्छु, किनभने गुराँसलाई नभेटेको थुप्रै दिन पनि भइसक्यो। अनि ऊ चाहिँ फेरि सुजुमायासँग झापातिर जाने भनिरहेछ आज, सायद आज जान्छ कि कहिले जान्छ, जान्छु चाहिँ भनिरहेको छ। अनि त्यही भएर गएपछि झन् अब ऊ अलिक बार बस्छु भनेको छ उतैतिर। अनि त्यही भएर भेटिराखौँ होइन, अब कहिले आउँछ के हो भनेर, अनि जाने बेलामा यसो भेटिराखौँ न त भनेर जान लागेको। अनि त्यहाँ निस्किन्छु, के गर्दैछ फोन पनि उठाएको छैन। हिजो चाहिँ मलाई बोलाइरहेको थियो, म चाहिँ जानु लागेको, अनि आउँदैनस् भेट्नु लास्टचोटि भन्दै थियो, लास्टचोटि भन्दै थियो। अनि अब रात पनि पर्न लागिसकेको थियो। अनि म भोलि आउँछु नि त, कतिखेर जाने भनेको। अब सुजुमायाको त्यो कपडा पसलको लुगाहरू छ नि त, अनि लुगाहरूसँग अब फ्लाइटमा भएन, गाडीमै जान्छौँ होला भनेछ। अनि 4 बजे कि कति बजेको टिकट होला सायद, नाइट बसमा जाने रे। अनि त्यही भएको कारणले चाहिँ साथीहरू, अनि अहिले चाहिँ म भेट्न जानु लागेको। अनि भेट्छु, अनि उनीहरूलाई भयो भने गाडी पनि चढाउँछु, अनि म रुमतिर आउँछु। सो हेर्दै गर्नु होला के गर्दैछ, फोन उठाएको छैन, मस्त सुतिरह होला कि। हिजो लास्ट दिन रमाइलो गर्नु जाने भनिरहेको थियो। सो त्यही भएको कारणले चाहिँ अब म जान्छु, सुतिरहेको छ कि के गरिरहेछ, अनि भेट्छु, अनि त्यता त्यता पुगेर आउँछु। साथीहरू, म चाहिँ आइसकेँ यहाँ गुराँसकोमा, जाँदैछु, के गर्दैछ हेरौँ। औ म ढोका खोल्नुहोस् प्लिज। के भइरहेछ? माया, के भएको यस्तो?
नदेखाउनु।
ओइ, भर्खर उठेको?
होइन, अघि उठेको। कस्तो यहाँ हाम्रो बेहालत भइरहेछ भन्दै।
ए नि गुराँसकै के गर्दैछ?
गुराँस भएर बेहालत।
माया सोल्टिनी, सन्चै हुनुहुन्छ? देखाइदिन्छु।
लुगा लगाएको छुइनँ, नदेखा। यहाँ हेर, ब्रा चेपिरहेको छु। एकछिन प्लिज परौँ, म रेडी हुन्छु।
राम राम रुमको यो सुजुमाया त जानु लाग्यो सब रेडी गरेर। नरुवा। अनि यता अवस्था गाइजहरूको यस्तो छ है।
उही रुघटा छोरी।
के भएको क्या यस्तो?
के पो के भयो?
यहाँ घाउ भएछ। खै तपाईँको घाउ देखाउनु, तिम्रो घाउ देखाउ त है। सब कमाल, के के को कमाल यस्तो?
मेरो त लागेको।
ए अनि बुनु नमस्ते, स्वागत छ तिमीलाई भ्लगमा। ओइ, के पो गरायो? अनि ऊ पनि आएको रहेछ कि, म त अघि पछाडिबाट देख्दाखेरि त को आएछ को आएछ भन्छु, को हो भनेको त अगाडि फर्केको त। तर यस्तै छ। सोल्टिनी ठिक हुनुहुन्छ नि? ल गुड। सबजना हामी चाहिँ यहाँ यस्तै गरेर बसिरहेको छौँ। अनि अब सुजुमाया जाने रे, अनि सुजुमायालाई पुऱ्याउनु जाने, अनि त्यसपछि मस्ती र सेविकाकोतिर चटपटे खान जाने भनेको। खै अब सुजुमाया त यत्तिकै भयो, भ्याउँदैन रहेछ नि। यसो राम्रोसँग जानु।
हजुर।
बहिनीको नाजुक अवस्था छ साथीहरू, कपाल पनि त्यस्तै भएछ सानो। हो, के भइगयो?
कस्तो गाह्रो भइरहेछ क्या बिराम भएर।
पानी खानु पाए पनि हुन्थ्यो।
हेर्दै गर्नु होला साथीहरू। एक रास यहाँनिर सुजुमायालाई चाहिँ म त्यहाँ चाबेलसम्म पुऱ्याउनु जाँदैछु। अनि गुराँस पनि जाने भन्ने कुरा थियो सँगै, अनि अलिक दिन झापा बसेर आउँछु होला भन्दै थियो। अनि ऊ चाहिँ अब हिजो रमाइलो गर्नु जाने भएछ कि, त्यसपछि उसको नाजुक अवस्था उठेर हिँड्नु सक्ने अब स्थितिमा छैन, त्यही भएर बिचरा माया एक्लै जानुपर्ने भयो नि अब। अनि माया चाहिँ यता अगाडि हुनुहुन्छ, राम्रोसँग जानु, शुभयात्रा।
धन्यवाद।
म चाहिँ अनि यहाँ पुऱ्याउन हिँड्दैछु, सो ल हेर्दै गर्नु होला। यो चाहिँ सब उसको पसलको सामानहरू हो। गाह्रो छ के गर्नु, सो ल हेर्दै गर्नु होला। अनि तर अब यो सामान चाहिँ लगिदिन्छ कि लगिदिँदैन बस गाडीले, सामान गाडी लगिदियो भने चाहिँ माया चाहिँ फ्लाइटमा जाने भनेर पहिला त्यहाँ बुझ्ने, अनि सामान मात्रै लगिदियो भने लगिदियो, लग्दैन भने चाहिँ ऊ पनि गाडीमै जानुपर्ने हुन्छ, गाडीमा त झन् गाह्रो हुन्छ। सामान मात्रै लगिदियोस् होइन।
भनेको सामान लानु मानेन भने चाहिँ औषधि किन्नु पऱ्यो, खानु पऱ्यो, अनि के पो।
सो ल हेर्दै गर्नु होला साथीहरू, अहिले एकछिनमा भेटौँला। गाइस हामी चाहिँ यहाँ चाबेल चोकमा हल्ली हिँडिरहेछौँ। अनि मायाको चाहिँ 2:30 बजे गाडी भन्थ्यो, तर 3 बजाउँछ होला। अनि अहिले चाहिँ उसलाई मेडिकल गएर बमिट रोक्ने औषधि लिएर आएको, अनि चक्लेट पनि किनेर आएको। तर चक्लेट चाहिँ भनेको जस्तै भेटेन, चाबेलमा चक्लेट पसलै छैन। नानीले उहाँ अर्कै चक्लेट ल्याइदिनु भन्दै थियो अरे के हो। सो अनि त्यही हो, अब माया चाहिँ जान्छ अनि म चाहिँ गाडी चढाएर जान्छु।
त्यही त।
बिचरा हिँड्नु पनि गाह्रो भएर होला, मैले यो चाबेल सबै घुमाइसकेँ चक्लेट खोजी हिँड्दा हिँड्दा।
छैन छैन।
सो ल हेर्दै गर्नु होला, अब अहिले एकछिनमा देखाउँछु ल, भेट्छौँ ल हामी। ल राम्रोसँग जानु। मायाको चाहिँ गाडी यहीँ आउँछ होला भनेको त कोटेश्वर पुग्नु पर्ने रे, कोटेश्वरसम्मलाई चाहिँ ट्याक्सी भनिदिनु भएको छ।
राम्ररी बस्नु।
ल राम्रोसँग जानु ल। यहीँदेखि ओइ जे पाए त्यही।
आँसु नै आएन त।
ल जानु ल।
साँच्चै आँसु आयो।
ओइ नरुनु है छ्या अहिले माया अहिले ल बाई, रुनु हुँदैन के, भोलि पर्सि भेट्नुपर्छ। नरुनु है। ऐ छ्या यो माया त म त ओइ कस्तो रुको क्या माया,
हाँस्नु।
केटी मान्छे रुन्ची नै हुन्छ क्या।
नरुनु न,
हो।
नरुन न नरुनु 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 बिचरो
नरुई जानु ल, ल राम्रोसँग जानु ल।
ल ल
नरुनु नरुनु यस्तै हो, के गर्नु, चाँडै भेट्नुपर्छ भन्नु न।
ए अब म त रुदिनँ है चिया, म रुएँ भने अहिले झन् गाह्रो हुन्छ।
मेकअपहरू
ल ल
ल
जालाई
म गएँ, फोन गर्छु ल।
ल
बाई।
एकजना छ है, एकछिन एकछिन बाहिर नगर्नु,
खै तपाईँको एकजना कस्तो आँसु आएको हौ?
हक गरेर बस्नु।
नरुनु न के, रुनु हुँदैन के, रुयो भने झन् गाह्रो हुन्छ।
हो।
यहाँ हेर्नु न साथीहरू, माया रुएर
त्यो नराम्रो लाग्यो, धेरै दिन बसेर होला नि।
धेरै दिन पनि बस्यो, अलिकति उयो हुन्छ नि त।
ल
म झापा आएको बेलामा भेट्नुपर्छ।
ल,
अब तपाईँ कहिले आउने काठमाडौँ?
म त अब त आउँदिनँ होला हौ,
उति ब्याग मात्रै राख्नु न तपाईँको।
आउनु न हौ।
दसैँ तिहार पछि आउँछु होला।
हो, त्यहाँ माथि राख्नु सर्नु। तपाईँ चाहिँ पक्कापट्टि सर्नु त अझै अट्नु अट्नु।
खोइ त आएन त नि अर्को मान्छे।
कस्तो खालको आँसु आएको हौ, आफै पो आउँछ त, टिस्यु पनि छैन।
पानीपुरी साथीहरू एक महिनाभन्दा बेसी कति भइसक्यो खाँदैछु। अनि यता सानो
खाँदैछु, यो तेरो लागि हो, मेरो लागि हो।
कसको लागि त, सबको लागि हो। अनि यता बुनु पनि छ। म चाहिँ सुजीलाई पुऱ्याएर आएको। अनि अझ अघि त्यो रुएर कस्तो उयो भयो एकछिन।
इमोसनल।
सो ल हेर्दै गर्नु होला, अब हामी खान्छौँ। साथीहरू आज चटपटे पनि खाइदिएँ दह्रो लाएर। अब कस्तो छ सेविकाको हातको चटपटे बुनु? हो हेलो, मिठो छ?
एकदम दामी।
मलाई चाहिँ बेस्ट लाग्छ यो। सानो चाहिँ यहाँ छ, सानो चाहिँ नखाने रे चटपटे, यसमा अमिलो लागेछ त्यही भएर अर्को बनाउँदैछ उसलाई चाहिँ।
पानी पनि कति राम्रो रहेछ।
सो ल हेर्दै गर्नु होला। आज त के के खाएँ खाएँ हो मैले त।
बाई बाई मेरो गाइजहरूलाई, बाई बाई।
बाई। गएको रे। ओए ओए अनि तिम्रो उसको मोबाइलमा फोटोहरू लाएको थियो त।
अँ, तपाईँकोबाट हाल्नु है। उसको मोबाइल नम्बर
आज बस्छ न भनेको अनि ल।
के बस्छु।
साँच्चै कि बसेको भए पनि हुने।
बस न भनेको ल, म त थाहै नपाएँ।
बस्नु दिँदैन अरे नि त।
ल म्यासेज गर्दा गर। ल बाई।
बाई बाई गयो बुनु, बाई बाई गयो।
लिस्टमा होइन क्या,
सबजना अब जाँदै जाँदै छुट्टिँदै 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 लास्टमा चाहिँ म एक्लै हुने भएँ।
इन्ड्रोइड मात्रै छ।
सुजुलाई पठाएँ, अर्को बुनुलाई पठाएँ। अब उनीहरू जानुलाई याङ्गो गर्दैछ। सोल्टिन ठिक छ नि?
जाउँ।
सानो ठिक छ नि? छैन? लास्ट भइरहेछ, गिद्दी भइरहेछ। सुजुलाई पुऱ्याउनु पनि जानु सकेन होइन त। ठिक छ गाइजहरू, यस्तै हुनुपर्छ चिलमा मान्छे। ऊ पनि झापा जाने भनेको, लास्टमा तिमी झापा किन गएनौ? हँ,
बौद्धमा पो छ अरे यहाँको त।
बौद्धको आउनुपर्ने,
क्यान्सल हाल्नु।
छिटै आइपुग्थ्यो होला नि त अनि कताबाट? क्यान्सल गरिदियो साथीहरू, बिचराहरूलाई घाटा लाग्यो।
त्यहाँ त्यति टाढोको मान्छेले चाहिँ के खोज्नु चाहिँ एब्सेन्ट गरेको होला। मोबाइल अफ हुनु लागिसक्यो।
ओ my God.
चप्पल बिहान त अहिले भक उठ्छु फेरि कुन बेला रिस उठाउँदा।
गाह्रो भयो।
साथीहरू म चाहिँ फाइनली रुम आइसकेँ होइन। म चाहिँ फेरि आज सेविकाकोबाट हिँड्दै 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 आएको, खुट्टामा घाउै भएछ। किन हिँडेको भन्नुहुन्छ होला। कस्तो धेरै पछि होइन त्यो चटपटेहरू के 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 खाएर क्या मेरो त पेट त म पुरै फुल्लिएको क्या। अनि त्यही भएर अनि हिँड्यो भने त अलिक हुन्छ कि भनेर हिँडेर आएको, र पनि भएकै छैन छ्या, कस्तो गाह्रो क्या, अब त खाँदैन त्यस्तरी। अनि त्यही हो साथीहरू, आजको भिडियो चाहिँ के कस्तो लाग्यो। गुराँस चाहिँ उता सुजुमायासँग झापा जाने भन्थ्यो, तर उसलाई चाहिँ आज हिजोकोले गर्दाखेरि ऊ चाहिँ जान सकेन। अनि सुजुमाया चाहिँ अब जसरी भने पनि ऊ आएको थुप्रो दिन भइसक्यो नि त, अनि उहाँ नानी पनि एक्लै, अनि पसलहरू पनि उसको, अनि उहाँ भद्रगोल, त्यही भएर ऊ चाहिँ आज जसरी पनि जान्छु भनेर गयो गाडीमा। सामानहरू गाडीमा लगिदिएको भए चाहिँ ऊ प्लेनमा जाने भनिरहेको थियो। अनि फेरि लगिदिनु त लगिदिन्छ अरे, हरायो भने जिम्मेवारी के के भन्नु थाल्यो। अनि त्यही भएर सुजुमाया पनि गाडीमै गयो। अनि ऊ जाने बेलामा चाहिँ रुएर हो कस्तो गाह्रो भएको थियो। मेरो नि आँखाभरि आँसु भएको थियो। म त अनि हाँसेरै उयो गर्थेँ, त्यहाँनिर रुयो भने झन् दुवैजना रुयो भने झन् गाह्रो हुन्छ नि त। अनि सो त्यही भएर त्यही हो साथीहरू। अनि आजको भिडियो चाहिँ के कस्तो लाग्यो कमेन्ट गर्नु होला। आज चाहिँ दिला बुनुलाई पनि भेटेको थियो, अनि ऊ पनि बिचरा कति सानै छ बच्चै, माया लाग्दो सबैजना, के गर्नु यस्तै हो। अनि ऊ पनि गयो, सबैजना गएर अहिले पनि म पनि रुम आइपुगेँ। सो फुल भिडियो हेरिदिनु होला, त्यसको लागि धेरै धेरै धन्यवाद भन्दै अब नेक्स्ट भिडियोमा भेटौँला। हस् त, बाई बाई साथीहरू।